तपाईँहरू राष्ट्र सेवकको रूपमा काम गर्दै गर्दा म पनि यो सेतो सर्टमा दाग लगाउने काम गर्दिनँ, तपाईँ पनि सेतो सर्टमा दाग नलगाउनुहोस् भनेर म उहाँलाई भनिरहेको थिएँ। कहिलेकाहीँ हामीले एउटा सफा वस्त्र धारण गर्दा गर्दै पनि अरूको कारणले पनि हाम्रा वस्त्रमा छिटा पर्न सक्छन्, त्यो कुरामा पनि सचेत रहनुपर्छ भन्ने कुराहरू चाहिँ मैले भनेको थिएँ। मैले यति मात्र भने। तपाईँहरू सायद मलाई अहिले सम्मान गर्ने भनेर भन्दै हुनुहुन्छ, सम्मान नगरिदिनु होला, मलाई शुभकामना दिइदिनु होला। आज एक महिना समथिङ दिनहरू भए म यो मेरो अस्थायी पद, मन्त्री पद र यो अस्थायी पदावधिबाट जब मुक्ति पाउँछु त्यो दिन मेरा कामहरू हेरेर तपाईँहरूको कार्यक्रममा आउने निम्तो दिनुभयो भने त्यति बेला सम्मान गर्नुहोला, राम्रो काम गऱ्यो भने सम्मान गर्नुहोला, नत्र तपाईँहरू यहाँ बस्नुहोस्, म चाहिँ त्यहाँ बसेर तपाईँहरूलाई टुटु टुटु हेरेर बसिरहनेछु। 7जना मैले गनिरहेको थिएँ, लकी सेभेन, त्यो तारकेश्वर प्लानेटले अझ मधुसूदन लायन उहाँको चाहिँ नेतृत्वमा वाह वाही पाउँछ जस्तो लाग्यो। लकी सेभेन, 7जना यही प्राङ्गणमा 7जना सदस्यहरूले जुन शपथ लिइरहनु भएको थियो। तपाईँहरूसँग बस्ने धेरै रहर छ, त्यो रहरलाई फेरि त्यहाँ फेरि अहिले मुख्यमन्त्री पुगिरहनु भएको छ, फेरि मैले दोहोऱ्याएँ। म जाँदा जाँदै you possess special qualification within lion fraternity, including the self-confidence to serve the society. That's why you are lion, you are true hero in this society. Thank you.
क्लबका असाध्यै भद्र तरिकाले हँसाइ हँसाइकन कार्यक्रम सञ्चालन गर्नुभएको छ। म लामो समय अब लामो पुऱ्याउनेवाला छैन मन्त्रीज्यूलाई। मैले अलिकति अलिकति भन्दा भन्दै धेरै टाइम पुऱ्याएको छु। उहाँको सेड्युल मलाई थाहा भइसकेको छ। यो परिचय त आफैमा छ, तर पनि मैले परिचय गराइराख्नु पर्दैन उहाँलाई। उहाँको परिचय आफैमा काफी छ। अहिले हाम्रो प्रदेश बागमती प्रदेशको एउटा मन्त्रीको रूपमा उहाँ हामीसँग हाम्रो देशमा अहिले हुनुहुन्छ र समाजमा असाध्यै श्रमिक रूपमा उहाँले काम गरिराख्नु भएको छ। तैपनि म उहाँको सानो एउटा परिचय चाहिँ गर्ने जमर्को गरेको छु। उहाँ चाहिँ काठमाडौँ जिल्लाको यो फुटुङमा उत्तरी भेगमा पर्छ। काठमाडौँ जिल्लाको फुटुङमा यो तारकेश्वर नगरपालिका क्षेत्रको 8 नम्बर 7 नम्बरमा हुनुहुन्छ र उहाँको हजुरबुवा शेरबहादुर मास्के हुनुहुन्छ भने उहाँका पिता ओम प्रकाश हुनुहुन्छ र मदर सङ्गीता मास्के हुनुहुन्छ र सबैभन्दा कान्छो छोरा हुनुहुन्छ। यो परिवारको सबैभन्दा कान्छो हुनुहुन्छ र उहाँको जन्म 2033 7/01मा भएको थियो। र मैले यो किन भनिरहेको छु भने यो युवाहरू अहिले विदेश पलायन हुने अनि युवाहरूलाई एउटा किसिमको मोटिभेसनको रूपमा यो उत्तरी भेगमा या तारकेश्वर नगरपालिकाभित्र या देशकै कुरामा पनि मन्त्रीज्यू एउटा युवा अवस्थामा आफूलाई इस्टाब्लिस गरेर समाजमा जुन किसिमको एउटा छाप छोड्न सफल हुनुभएको छ, त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ भन्न उपयुक्त होला। र उहाँको एजुकेसनको कुरा गर्ने हो भने डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ उहाँको सब्जेक्ट है। उहाँले bachelor in the architecture, MSc in the construction management in the engineering, MA in the sociology, MPhil in the sociology, यी विषयहरूमा उहाँले अध्ययन गर्नुभएको छ र एउटा डिग्री लिनुभएको छ। कति एउटा आफूलाई एउटा युवा अवस्थामा उहाँले यस्तो किसिमको प्रेरणाको दायी एउटा हामीलाई दिनुभएको छ र हामी युवाहरूलाई पनि खास गरी युवा जगतले हाम्रो देशमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने कुराको उदाहरण चाहिँ हाम्रो मन्त्रीज्यू हुनुहुन्छ र म उहाँलाई आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिनु हुन म।
कार्यक्रमको सायद मोडालिटी हो कि मलाई त्यो गजबको लाग्यो। कार्यक्रम सुरु गर्दै गर्ने अनि हरेक पटक टाइम टाइममा जो विभिन्न पदमा हुनुहुन्छ उहाँलाई उठाइरहने, सबैले हेरुन् भनेर उठाइरहने। त्यो भनेको मलाई कस्तो लाग्यो भने तपाईँ लायन हो, तपाईँको कर्तव्य भनेको मानवीय सेवामा हो, त्यसकारण तपाईँ सम्झिरहनुहोस्, अरूलाई पनि हेरिरहनुहोस्, अरूलाई पनि मानवीय कार्यक्रममा संलग्न छु भनेर देखाइरहनुहोस् भनेर तपाईँहरूले हरेकचोटि हरेक यहाँ शुभकामना मन्तव्य प्रकट गर्दा होस् अथवा आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा होस्, त्यो मैले देखाइरहेको अनुभव गरेँ। र यो आज हाम्रो डिस्ट्रिक्ट गभर्नरले आफ्नो यहाँ कार्यक्रम सञ्चालन गर्दै गर्दा, आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दा यहाँ सायद उहाँले मलाई पनि देखाइरहेर एउटा अहिले नयाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ। पुराना जिम्मेवारी प्राप्त गर्ने जो लायनहरू हुनुहुन्छ उहाँहरू पनि सशक्त हुनुहुन्छ र सधैँ मानवीय सेवामा उहाँहरू लागिरहनुहुन्छ। र हाम्रो जुन किसिमको एउटा प्रोसेस छ, हामीले जिम्मेवारी निर्वाह गर्ने, जिम्मेवारीहरूलाई हस्तान्तरण गर्ने जुन प्रोसेस छ त्यो असाध्यै डेमोक्रेटिक प्रोसेस छ भन्ने कुरा पनि मलाई छर्के आँखाले हेरेर देखाइरहनु भएको जस्तो मलाई लाग्यो। यसकारण तपाईँ सम्पूर्ण लायनहरू वन्दनीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। यहाँ थुप्रै यस क्षेत्रका लायनहरू मैले देखिरहेको छु। यो मेरो निर्वाचन क्षेत्र पनि हो। म डिस्ट्रिक्ट गभर्नर साहबलाई म भन्न चाहन्छु, यही तपाईँको लायनहरूको भोटले म विजेता भएको हुँ यस क्षेत्रबाट। लायनको भोटले जितेको प्रदेशसभा सदस्य आज यस क्षेत्रको तारकेश्वर नगरपालिकाको इतिहासमै पहिलो पटक मन्त्री भएको छ। त्यसकारण तपाईँहरू जस्तो अनुशासित मानवीय सेवामा संलग्न लायनहरूले भोट हालेको मान्छे मेरो जिम्मेवारी पनि त्यस्तै छ भन्ने कुरा मैले बोध गरेको छु। आज यो जोइन्ट इन्डक्सन एन्ड इन्स्टलेसन प्रोग्रामको अध्यक्षता गरिरहनुभएका, केही समय अगाडि अध्यक्षता गर्नुभएका यो तारकेश्वर प्लानेटका अहिले त निवर्तमान भइसक्नु भएको छ होला अध्यक्ष, मेरो प्रिय साथी राधेश्याम सापकोटा, मैले उसलाई एड्रेस गर्छु भनेर सोचिरहेको थिएँ, मैले गरेँ। अब अहिले हाम्रा मधुसूदन सर, उहाँलाई मैले सम्बोधन गरेँ र डिस्ट्रिक्ट गभर्नर विनोद लायन विनोद ढुङ्गाना लगायत यस कार्यक्रम सञ्चालक गोपाल दाहाल, उहाँ तारकेश्वर प्लानेटको सचिव हुनुहुन्छ। अघि उहाँले आसन ग्रहण गर्ने क्रममा, आसन ग्रहण गराउने क्रममा जसको नाम लिनुभयो उहाँहरूलाई सबैलाई म एकमुष्ट अभिवादन गर्दछु। उहाँकै शब्द सापट लिएर म अभिवादन गर्दछु। म अमन मास्के, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री मन्त्रालयको तर्फबाट र समुच्च बागमती प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्ते। यहाँहरू अहिले म वास्तवमा मलाई चाहिँ 6:30 बजेको टाइम दिनुभएको थियो, 5 बजे आउनु, 6:30 बजे तपाईँ जान पाउनुहुन्छ भनेर हाम्रो उद्धव तिमिल्सिना दाइले भन्नुभएको थियो। उद्धव तिमिल्सिना मात्र भन्दाखेरि मैले अपुरो हुन्छ सर यो हलमा, लायन उद्धव तिमिल्सिनाले मलाई भन्नुभएको थियो। अहिले लगभग 8 बजिसकेको छ। अर्को कार्यक्रममा बागमती प्रदेशको मुख्यमन्त्री नै मलाई कुरेर बस्नु भएको छ। मैले उहाँलाई कुर्नुपर्ने, हुन त तपाईँहरू जस्तो विशिष्ट महानुभावहरूको अगाडि म भएको होला, उहाँले पनि मलाई कुर्ने मौका पाउनु भएको छ। अहिले म यहाँ बसेर हेरिरहँदाखेरि म साँच्चै कस्तो हुन्छ भने कहिलेकाहीँ हामी कुनै चलचित्र हेर्न जाने गर्छौँ र त्यो चलचित्र अलिकति हेरिसकेपछि त्यो सिटबाट उठेर म निस्कन्छु होला भन्ने हिसाबले गएको छु, तर त्यो चलचित्रले हेरिरहँदाखेरि यति आकर्षण गर्छ कि बसिरहँ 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 जस्तो अनुभूति हुन्छ। मलाई पनि त्यस्तै अनुभूति भइरहेको छ आज तपाईँहरूको कार्यक्रम। तपाईँहरूको कार्यक्रम मैले हेर्दै गर्दा सिम्बोलिक घटनाहरू पनि यहाँ घटिरहेको छ, एकदम जीवन्त चलचित्र जस्तो। डिस्ट्रिक्ट गभर्नर हाम्रो विनोद ढुङ्गानाजीले बोलिरहँदा यहाँ बत्ती झ्याप्प गयो, उभिरहनु भयो। त्यसपछि अलिकति त्यो यहाँले सायद मोबाइलको लाइटहरू अथवा के बाल्नुभयो, असाध्यै एकछिन मनमोहक दृश्य देखिरहेको थिएँ मैले त्यहाँनिर, एकदम क्यान्डल डिनर जस्तो किसिमको अवस्था देखिरहेको थिएँ। म बत्ती नबलोस् नबलोस् भनिरहेको थिएँ, बत्ती फेरि झिलिक्क बल्यो, फेरि उज्यालो भयो। प्रतीकात्मक रूपमा उहाँ उभिरहँदा मलाई कस्तो लाग्यो भने लायन त्यस्तो हो जस्तोसुकै परिस्थितिमा पनि सधैँ मानवीय कार्य गरिरहन्छ, आफूलाई अनुकूल होस् आफूलाई प्रतिकूल होस्, जस्तोसुकै समयमा पनि लायन निर्भीक भइरहन्छ, साँच्चीकै लायन भइरहन्छ मानवीय कार्यमा भने जस्तो मलाई अनुभूति भयो। र तपाईँहरूको स्वागत गर्ने तरिका पनि मलाई तपाईँ जानेर हो कि अथवा अन्जानमा पनि साँच्चीकै तपाईँले एकदम सही तरिकाले तपाईँ त्यहाँ म भित्र पस्दै गर्दा मैले तपाईँको स्वागत गर्ने तरिका पनि देखेँ। हामी मानवीय कार्यमा संलग्न हुँदै गर्दा पहिला जसलाई असिलो परेको छ त्यसलाई हामी पनि छौँ नि, आफ्नो हौ भनेको जस्तो गरेर तपाईँले फुल दिनुभयो। त्यसपछि साँच्चै तपाईँको घाउलाई हामी मलम लगाउन सक्छौँ भनेर मलाई टिका लगाइदिनु भयो। त्यसपछि पछिल्लो समयमा अब हामीले साँच्चैकै सेवाको कार्य गर्नुपर्छ, तपाईँहरूको जीवनलाई जीवन्त राख्न तपाईँलाई सहयोग गर्ने गरेर तपाईँले केही गर्नुपर्छ भनेर चक्लेट दिनुभयो। त्यो प्रतीकात्मक रूपमा असाध्यै तपाईँहरूले लाइनले गर्ने मानवीय कार्यहरू मैले बुझिरहेको थिएँ, जानेर अथवा नजानेर तपाईँले गजबले तपाईँले welcome गर्नुभयो। अब आज हामी यो अहिले कार्यक्रम हुँदै गर्दा हामी तिजको पूर्व सन्ध्यामा छौँ। सबै लाइन महिला दिदीबहिनीहरूलाई तिजको एकदम शुभकामना भन्न चाहन्छु। मलाई त्यो तिजको कुराहरू सम्झिरहँदा तपाईँहरू त साँच्चीकै शक्तिवान मान्छे नि, शक्तिवान नारीहरू त असाध्यै शक्तिवान नि। त्यो देवताहरूले पनि दानवसँग युद्ध गर्न नसक्दा तपाईँहरूको शरणमा पर्नुहुन्थ्यो दुर्गाको रूपमा, र तपाईँले दानवलाई नष्ट गरेर देवताहरूलाई तपाईँले जिताउनुहुन्थ्यो, देवताहरूलाई आफ्नो खोसेको राज्य पनि तपाईँले फिर्ता गर्नुहुन्थ्यो। त्यस्तो शक्तिशाली मान्छे। त्योभन्दा पनि बढी तपाईँको प्रतित्व गर्दै पार्वतीले कसैले प्राप्त गर्न नसकेको शिवत्व प्राप्त गरेको, त्यही क्रम तपाईँहरूले, त्यसकारण पनि तपाईँहरू नारी पूज्य हुनुहुन्छ। अनि म त्यहाँ बसेर त्यो सोचिरहेको थिएँ, अलिकति मेरो दिमागमा नयाँ कुरा आयो। यो सधैँ फर्स्ट लेडी फर्स्ट लेडी भन्ने यो लायन बद्रिका म्यामलाई चाहिँ डिस्ट्रिक्ट गभर्नर बनाएर विनोद ढुङ्गाना सरलाई फर्स्ट जेन्टलम्यान बनाएको भए के हुन्थ्यो? मलाई त्यो मनमा एकदम कौतूहलता जाग्यो, किनभने म नारीलाई अलिकति सर्वोच्च पदमा सधैँ देख्न चाहने मान्छे, मलाई त्यो फिलिङ भयो। मैले यति कुराहरू मात्र, म तपाईँहरूको लाइनको गतिविधिबाट म एकदम प्रभावित छु। त्यसकारण पनि मैले 2081 साल श्रावण महिनाको 9 गते बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा पद बहाली गर्दै गर्दा कर्मचारी साथीहरूलाई मैले ब्रिफिङ गरेको थिएँ। उहाँलाई मैले के भनेको थिएँ भन्दा, म यो मन्त्रालयमा 3T को अवधारणामा काम गर्न चाहन्छु। तपाईँहरूले जस्तै ट्रस्ट, टिमवर्क अनि ट्रान्सप्यारेन्सी, म 3 2 को अवधारणामा काम गर्न चाहन्छु, मैले उहाँहरूलाई भनेको थिएँ। र तपाईँहरूलाई जस्तै तपाईँहरू मानवीय कार्यमा संलग्न।
यसै गरी शुभकामना मन्तव्यकै सिलसिलामा भौतिक पूर्वाधार विकास मन्त्री माननीय अमन मास्केज्यूलाई म आमन्त्रण गर्छु। साथै उहाँको संक्षिप्त परिचय दिनको लागि यस तारकिशोर प्रामेटका संस्थापक अध्यक्ष लायन जनार्दन फुयालज्यूलाई पनि म निमन्त्रण गर्दछु।
धन्यवाद।
धाउने सिलसिलामा चाहिँ उहाँहरू चाहिँ बानेश्वरमा हाम्रो पहिलो भेट भएको थियो। मलाई एकदम मन पर्यो। मैले त्योभन्दा पहिला नाम चाहिँ सुनेको थिएँ हाम्रो क्षेत्रको, तथापि म यहाँको मतदाता होइन। मन्त्रीजी एकदम आत्तिनु भएको छ।
पछि भाग्यवश त्यति बेला सभासद मात्र हुनुहुन्थ्यो, अहिले मन्त्री हुनुभयो। अस्ति हामी क्यु लाइन्स ब्लड ब्याङ्कको लाइसेन्स प्राप्त पश्चात स्वास्थ्य मन्त्री किरण थापा हुनुहुन्छ भक्तपुरबाट, मैले पहिलेदेखि उहाँलाई चिन्दछु। अनि त्यसपछि उहाँलाई रिक्वेस्ट गरिरहने सिलसिलामा, फोनमा कुरा हुने सिलसिलामा दुवैजना सँगै हुनुहुँदैछ। सँगै भएपछि किरण थापा यति इम्प्रेस हुनुभयो ब्लड ब्याङ्कप्रति, त्यो चाहिँ हाम्रो माननीय मन्त्री अमन मास्केको कारणले पनि हो, किनभने उहाँले पक्कै पनि हाम्रो प्रोजेक्टका बारेमा धेरै जानकार हुनुहुन्थ्यो। त्यसपछि मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू काठमाडौँ आउने सिलसिलामा दक्षिणकालीमा आइसकेपछि मलाई फोन गर्नुभयो। मैले बेलुका भक्तपुरमा भेट्छु भनेको, मलाई चाहिँ ब्लड ब्याङ्कमै भेट्न मन लाग्यो भन्नुभयो किरण थापा माननीय मन्त्रीज्यूले। अनि त्यसपछि मैले के रिक्वेस्ट गरेँ भने अहिले आउन त सम्भव छैन, म भक्तपुर छु। अनि त्यसपछि प्रेसिडेन्ट चाहिँ आफ्नो कलेजमा व्यस्त हुनुहुन्छ रुद्रहरि ज्ञवाली भनिसकेपछि उहाँले फेरि 2:30 बजेको टाइम दिन्छु भनेर हामीलाई भिजिट गर्नुभयो किरण थापाले। अनि त्यसपछि यति इम्प्रेस हुनुभयो किरण थापा, मैले तपाईँको ब्लड ब्याङ्कका लागि र यो बागमती प्रदेशमा चाहिँ प्रादेशिक अस्पतालहरू केही छन्, तिनीहरूमा चाहिँ मैले डिस्ट्रिक्ट गभर्नरज्यूसँग पनि सेयर गरेको छैन, किनभने भोलि महानिर्देशनालयको अफिसरसँग मेरो मिटिङ छ, त्यसपछि मात्र गभर्नरज्यूसँग हामीले टाइम अगाडि बढाउला। हामी बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयसँग डिस्ट्रिक्ट are र डिस्ट्रिक्ट आईको चाहिँ अफिसियल साइन गरेर केही प्रोजेक्टलाई अगाडि बढाउँदैछौँ र आर डिस्ट्रिक्टको तर्फबाट टाढी अस्पतालका लागि डायलिसिस सेन्टर लाग्नका लागि मैले प्रोजेक्ट आजैदेखि के अरे एउटा ग्रुप बनाएर अगाडि बढाएको छु। सबै अमन मास्केज्यू सँगै भएका कारणले, उहाँले पोजिटिभ बोलिदिएका कारणले सायद हाम्रो माननीय मन्त्री किरण थापा त्यसरी इम्प्रेस भएको हुनुपर्छ। त्यो हुनाले मैले हिजो र अस्ति पनि उद्धव सरलाई र जनार्दन सरलाई अमन मास्केज्यूलाई जसरी पनि बोलाउनुपर्छ है, तपाईँहरूको खोपी कतिको रहेछ भनेको थिएँ। उपस्थित हुनुभएको छ, यहाँलाई सम्मान छ। लायन्सका तर्फबाट हामीले सम्मान पनि गर्दैछौँ। तपाईँलाई कार्यकालको सफलताको शुभकामना छ। सधैँ हामी सामाजिक सेवामा लाग्नेहरू, तपाईँहरू पनि सेवा गर्नका लागि सभासद हुनुभएको छ, मन्त्री हुनुभएको छ, हामी सँगै कार्यहरू गर्दछौँ। अगाडि इन्दु म्याडमले भनिसक्नु भएको छ, तिनवटै क्लबका आउटगोइङ प्रेसिडेन्टहरूलाई बधाई छ, शुभकामना छ। तपाईँ क्लबको एउटा अभिभावक बनिरहँदाखेरि क्लबलाई बलियो बनाएर डिस्ट्रिक्टका विभिन्न ओहदामा पदमा हुनुहुन्छ, यहाँहरूले लायनिजममा त्यही किसिमको योगदान दिनुहुनेछ। धेरै साथीहरू लायनिजममा प्रवेश गर्नुभएको छ। यो लायनिजमको महासागरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तिनजना प्रेसिडेन्टज्यूहरूले आफ्ना एक्सन अफ प्लानहरू यहाँहरूका बिचमा राखिसक्नु भएको छ। ती एक्सन अफ प्लानहरू यहाँहरूको चाहिँ सफलतापूर्वक अगाडि बढुन्। म पनि तपाईँको साथमा साथ रहनेछु। यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ बोलिरहँदाखेरि म 4 वर्ष बुढो भएछु। कोभिडको बेलामा पेन्डेमिक पिरियडमा खोलिएको Lions Club of Tarkeshwar Planet, यसका चार्टर प्रेसिडेन्ट जनार्दन फुयाल हुनुहुन्छ। अगाडि इन्दु म्याडमले भनिसक्नु भएको छ, अनवरत रूपमा आफूले के अरे कसैको चित्त नदुखाइकन जनार्दन फुयाल सर अगाडि बढ्नु भएको छ। आज चार्टर नाइटको सिलसिलामा जनार्दन फुयाल र उहाँको सबै चार्टर मेम्बरहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। इन्दु म्याडमले भन्नुभएको छ, जनार्दन सर एउटा लिडरसिपको यात्रामा चाहना राखेर अगाडि बढ्नु भएको छ। पक्कै पनि एक दिन सफलतापूर्वक एउटा लिडरसिपमा चाहिँ स्थापित हुनुहुनेछ। अहिले पनि लिडर हुनुहुन्छ हाम्रो सिनियर। यति शुभकामनाहरू यहाँका बिचमा राख्दै, किनभने मन्त्रीज्यूले घडी हेरे हुनुहुन्छ, त्यो हुनाले मैले छोटो बोल्छु, 2 मिनटमा भनेको 5 मिनट भयो। यहाँहरू सबै क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्थेँ। धन्यवाद।